सल्यानमा छिमेकीलाई बन्चरो प्रहार गर्ने युवक पक्राउ, 18 वर्षीय डम्बर विक गम्भीर घाइते, नेपालगञ्जमा उपचार हुँदै परामर्शसहित बन्चरो बरामद, घटनाको अनुसन्धान जारी। सल्यानमा छिमेकीलाई बन्चरो प्रहार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। कुमाख गाउँपालिका 6 सेरा डाँडामा बस्ने 19 वर्षका पत्रुस दर्लामीले आफ्नै छिमेकी 18 वर्षका डम्बर विकलाई बन्चरो प्रहार गरेको प्रहरीले जनाएको छ। घटना गाउँमै घटेको हो। स्थानीयका अनुसार दुवैबीच सामान्य विषयमा भनाभन भएको थियो। विवाद बढेपछि पत्रुस दर्लामीले घरमा रहेको बन्चरो लिएर डम्बर विकलाई प्रहार गरेका थिए। प्रहारबाट डम्बर विक गम्भीर घाइते भएका छन्। घाइते डम्बरलाई तत्कालै स्थानीयको सहयोगमा उपचारका लागि नेपालगञ्ज स्थित नर्सिङ अस्पताल लगिएको छ। हाल उनी सोही अस्पतालमा उपचाररत छन्। उता घटना भएको जानकारी पाएपछि सल्यान प्रहरीले पत्रुस दर्लामीलाई उनकै घर नजिकैबाट पक्राउ गरेको हो। पक्राउकै क्रममा प्रहरीले प्रहारमा प्रयोग गरिएको बन्चरो पनि बरामद गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार पत्रुस दर्लामीलाई प्रहरी हिरासतमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थलको विवरण, स्थानीयको बयान र घटनाको कारणबारे आवश्यक प्रक्रिया अघि बढाइरहेको छ। घटनापछि गाउँमा त्रास फैलिएको छ भने घाइतेको अवस्था बुझ्न उनका परिवार र छिमेकी अस्पताल आवत जावत गरिरहेका छन्। डम्बर विकको उपचारमा सुधार भइरहेको अस्पतालले जनाएको छ। प्रहरीले आवश्यक कानुनी प्रक्रिया अघि बढाउँदै घटना कसरी र किन भयो भन्ने विषयमा अनुसन्धान जारी राखेको बताएको छ।